विशेष गरेर हाम्रो पूर्व घोषित कार्यक्रम जोइन्ट फोरमको हामीले अस्ति तय गरेको थियौँ कि 4 तारिक हामी जिटिएलाई धरना दिने भनेर, तर आज शिवरात्रि पूजा भएकोले जिटिए कार्यालय बन्द भएको हुनाले हामी 6 तारिक जिटिए कार्यालय 11 बजीदेखि हामी धरनामा बस्छौँ। र यो धरनामा बस्नुको कारण चाहिँ के हो भनेदेखि जुन चाहिँ 2014देखि हामी आजसम्म पनि आन्दोलितमै छौँ, आन्दोलन गरिरहेका छौँ। मिनिमम वेज जो मजदुरहरूको जुन चाहिँ अस्ति लास्ट मिटिङमा पनि जुन चाहिँ भएको थियो, अब यहाँदेखि उता मिटिङ हुँदैन, हामी यो मिटिङमा चाहिँ हामीले यो डिक्लेयरै गर्छौँ भनेर जस्तो सरकार र मालिकहरूले कुरा गरेको थियो। तर आजसम्म पनि लागू नगराउँदा हाम्रो माग रहेको छ कि यो इलेक्सनभन्दा अगाडि अगाडि यो मिनिमम वेज लागू गरिनुपर्छ भनेर। अनि अर्को कुरो, जति पनि जनवरी, फेब्रुअरी, मार्चको एरियर्स हाम्रो ड्युज छ जतिवटा गार्डनमा, र त्यो ड्युज जुन चाहिँ एरियर छ यो 10 मार्चभित्रमा दिइसक्नुपर्छ भनेर हामीले ज्ञापन अस्ति दिइ पनि सकेको छौँ एउटा त्यो विषय। अनि स्टाफ सब स्टाफहरूको पनि जुन चाहिँ 18% बढेको छ, कतिवटा गार्डनमा त अहिलेसम्म लागू पनि गरेको छैन र त्यो पनि सँगसँगै दिएको हुनुहुन्छ। अनि जुन चाहिँ लेबरहरूको 17 रुपियाँ 50 पैसा बढ्यो, त्यसको बादमा 10 रुपियाँ बढ्यो सेकेन्ड वेमा, थर्ड मिटिङमा फेरि 7 रुपियाँ बढ्यो र यसरी लेबरहरूको 3 पल्ट बढिसक्यो। तर श्रमिक के अरे हाम्रो स्टाफ सब स्टाफहरूको चाहिँ एकैपल्ट मात्रै बढिरहेको छ। र जुन जुन डेट गरेर नोटिफिकेसन भएको छ जुन चाहिँ 10 रुपियाँ 7 रुपियाँको, त्यसलाई नै उयो गरेर स्टाफ सब स्टाफहरूको पनि बढोत्तरी गरिनुपर्छ। अनि प्रत्येक चियाबारीमा रहेको स्टाफ सब स्टाफहरूको जुन चाहिँ भ्याकेन्सीहरू छ यो फुलफिल गरिनुपर्छ भनेर हामीले दिएको छौँ। र त्यो विषयलाई लिएर हामीले 10 तारिक एउटा अल्टिमेटम दिएको छौँ। यदि 10 तारिकसम्म पनि उहाँहरूले यो कुराहरूलाई मानिलिँदैन, मिटिङहरू गर्दैन भने हामी 11 तारिकदेखि सम्पूर्ण पहाडमा रहेको चियाबारीहरू जति पनि छ त्यहाँनिर हामी फर्स्ट प्लकिङ टिप्नु हामी वञ्चित गराउँछौँ, हामी बन्द गराउँछौँ। किनभने यो जुन चाहिँ समय आएको छ फसल टिप्ने मालिकहरूको, जति बेला बोनसको कुराहरू हुन्छ विभिन्न प्रकारको घाटाहरू देखाएर दुनियाँभरको गर्छ। योपालि पनि हेर्नुहोस्, विश्व बजारमा विभिन्न पत्र पत्रिकालाई हेर्नुहोस्, आज योपालि झन् बेसी डिमान्ड छ दार्जिलिङ टीको भनेदेखि आज घाटाको कुरा मात्रै गरेर श्रमिकलाई शोषण मात्रै। अनि 15 नोभेम्बरमा जुन चाहिँ एउटा कलकत्तामा मिटिङ भएको थियो, जुन चाहिँ कुरा लिएर आज सिमलभरि चियाबारी पनि बन्द भयो कि होलीसम्म हाफ बेला काम गर्ने जुन चाहिँ त्यहाँको एउटा चलन थियो त्यसलाई जबरजस्ती गरेर दुई बेला काम गर्नुपर्छ भनेर जुन चाहिँ मालिकहरूले गर्दैछ। र जुन चाहिँ 15 नोभेम्बर त एउटा मिनट्स मात्रै भएको हो नि त्यहाँनिर, किनभने मिटिङमा जाँदाखेरि त कुन कुन युनियनको आयो, को को आएको छ त्यहाँनिर हामीलाई सही गराउँछ जुनै पनि मिटिङमा जाँदा, र त्यो त हामीले सही गर्छौँ नि, तर त्यो चाहिँ कुनै युनियनले एग्रिमेन्ट गरेको छैन त। 8 घन्टा दुई बेला काम गर्नुपर्छ भन्ने कुन चाहिँ कसले चाहिँ गरेको, हामी त गरेको छैन। कुन चाहिँ युनियनले सही गरेको छैन, गरेको छैन। अनि जुन चाहिँ 180 दिन कसले गर्यो, यो 180 दिन जबरजस्ती थोपेर आज दाउराको पैसा विभिन्न पाउने श्रमिकको सहुलियतहरू कसरी कटौती हुँदैछ, यो कुराहरूलाई लिएर हामी 6 तारिकको दिन जिटिए कार्यालयमा हामी दिनभरि धरनामा बस्दैछौँ। अनि 10 तारिकसम्ममा हामीलाई मिटिङमा बोलाउनु पर्यो अनि यो कुराहरूलाई कतिवटा कुरोहरूको सल्भ गर्नुपर्छ, नत्र भने हामी 11 तारिकदेखि हामी फर्स्ट प्लकिङ टिपाइमा हामी वञ्चित गराउँछौँ र यो विषयमा हामी भट्टजीले पनि तपाईँहरूलाई बताउनुहुन्छ।
यहाँ देवज्यू कन्भेनरले भनिहाल्नुभयो, यहाँ हाम्रो आज पूर्व घोषित प्रोग्राम अनुसार आज हामी भेट भएको थियौँ र प्रोग्राम हामी नभएर हामी आज मिटिङ बस्यौँ र मिटिङ बसेर कतिवटा ठोस निर्णयहरू लिएको छौँ, जसमा 6 तारिकको दिन हामी धरना बस्छौँ र यो धरनाको मूल चारवटा विषय, एउटा हो एरियर पैसा दिनुपर्छ। एरियर भन्दाखेरि 29 नोभेम्बर 2016 सालमा एउटा गभर्मेन्टले नोटिफिकेसन गरेको थियो इन्टरियम 17 रुपियाँ दिनुपर्छ भनेर जनवरीदेखि 17.50 जनवरी 2017, 1 जनवरी 2017देखि। तर त्यो यहाँ हाम्रो पहाडमा लागू भयो अप्रेलदेखि मात्रै। त्यसो भए जनवरी, फेब्रुअरी, मार्चको यो 3 महिनाको पैसा यहाँको श्रमिकहरूले पाएन। यो पैसा दिनुपर्छ 1 नम्बर। 2 नम्बर हो हामीले 105 दिन स्ट्राइक हुँदाखेरिको जुन मजदुरहरूले सबभन्दा बेसी माने कष्ट सहनु पर्यो, उनीहरूको नोक्सान भयो र यसको माने कम्पन्सेट गर्नुलाई कमसेकम डिटिए, जिटिए, स्टेट गभर्मेन्टहरूले कहीँ न कहीँ मिलेर एउटा जग्गा कम्पन्सेट गर्नुपर्छ। त्यो थर्ड इस्यु, विभिन्न नयाँ कानुनहरू तयारी गर्ने, बगानतिर 180 दिन पुगेन भने उसको फ्रिन्ज बेनिफिटहरू काट्ने, ट्याक्सहरू बढाउने, ठिका बढाउने जुन प्रचेष्टा सुरु गर्दैछ र त्यसलाई अघि उहाँले भनेको कुरा जस्तै त्यसलाई रेफर गर्दैछ, त्यसको रेफरेन्स दिँदैछ 15 नोभेम्बर 2017 को मिटिङको रेफरेन्स कलकत्ताको राइटर्स बिल्डिङमा बोलाएको थियो र त्यो मिटिङमा डिस्कसन भएको थियो। मालिकले एउटा कुरा प्रस्ताव राखेको थियो, हामीले युनियनहरूले जोइन्ट फोरमले एउटा कुरा भनेको थियौँ, जोइन्ट फोरम मात्र होइन अरू युनियनहरू पनि, जोइन्ट फोरमदेखि बाहिरको युनियनहरूले एकसाथमै भनेको थियौँ। अनि मन्त्रीले आफ्नो एउटा कमेन्ट्स दिनुभएको थियो र त्यो मिनट्सहरू अहिले कमान कमानमा लगेर त्यसलाई एउटा एग्रिमेन्ट गर्यो भने चाहिँ कदाचित यो एग्रिमेन्ट होइन र यो एग्रिमेन्ट भन्दै जुन प्रकारले नयाँ प्रकारले थोप्ने चेष्टा गर्दैछ, हामी वर्करको सामने यसलाई च्यातेर फ्याँक्छौँ, यसलाई एग्रिमेन्ट मान्दैनौँ। कहीँ पनि यस्तो कहीँ कुनै मालिकले पनि कुनै म्यानेजमेन्टले यस्तो खालको हामीलाई थोप्ने चेष्टा गर्यो भने हामी त्यो कमानमा त्यो इन्स्टिट्युटमा हाम्रो डल्लै वर्करहरू हामी जोइन्ट फोरम आन्दोलनमा उत्रिन्छौँ र हामी 6 तारिकको दिन 7-8 को दिन कमान कमानमा गएर हामी त्यो एग्रिमेन्टलाई एउटा कालो एग्रिमेन्ट भनेको त्यो जुन देखाउँदैछ त्यो एग्रिमेन्ट होइन, त्यो एउटा कालो पर्जा लिएर जुन गर्दैछ त्यसलाई हामी वर्करको अगाडि हामी त्यसलाई तहस नहस गरेर फ्याँक्छौँ। ट्राइपार्टाइट लेभल इन्डस्ट्रियल अन्डरस्ट्यान्डिङको एग्रिमेन्ट अर्को कुरा हो, यो एग्रिमेन्ट होइन, मिटिङको मिनट्स लिएर आज यो थप्ने काम गर्दैछ, यसको विरोध गर्छौँ र यो कुराहरू 6 तारिक हामी जनाउँछौँ। र फर्दर हामीलाई के लाग्छ भने अब लोकसभा इलेक्सन आउँदैछ, त्योभन्दा अगाडि कहीँ न कहीँ हामीलाई मजदुरहरूलाई एउटा रिलिफ दिने, मजदुरहरूको लेजिमेन्ट डिमान्ड छ, त्यसको कहीँ न कहीँ कमिटमेन्ट हुनुपर्छ। पोलिटिकल पार्टीहरूलाई यति बेला प्रेसर गर्छौँ, गभर्मेन्टलाई यही बेला प्रेसर गर्छौँ, हामी म्यानेजमेन्टलाई यही बेला प्रेसर गर्छौँ र त्यसकै आन्दोलनको पार्टको हिसाबमा हामी जोइन्ट फोरमले यो डिसिसन लिएका छौँ। इलेक्सन आउँछ जान्छ, प्रत्येक 5 वर्षमा 2-2 वर्षमा प्रत्येक इलेक्सन आउँछ जान्छ। जोइन्ट फोरम वर्करको निम्ति कमिटेड छ, हामी लगातार आन्दोलन गर्छौँ। आन्दोलन के अरे इलेक्सन आउँछ जान्छ, त्यसले फरक पर्दैन। तर के लाग्छ भने सेन्ट्रल गभर्मेन्टले स्टेट गभर्मेन्टले कमिटमेन्ट गरेको छ, हामी चिया बगानको वर्करहरूको लागि, चिया कमानको वर्करहरूको लागि हामी केही गर्छौँ भनेर त्यो कमिटमेन्ट फेल गरेको छ, त्यो कमिटमेन्ट फुलफिल गर्नुपर्छ इलेक्सन अगाडि। यो जग्गामा हाम्रो बार्गेनिङ हो। त्यो पछि यो हामी सधैँभरि किन पसिना बगाउने, यो फर्स्ट वर्षदेखि हामी पनि त्यसो भए त्यस्तै प्रकारले विचार गर्छौँ होइन, त्यही मोटामोटी सल्लाह लाग्छ।
हामीले गत 21/2/2019 मा डिटिएलाई हामीले पत्रचार गरेर हाम्रो विभिन्न जुन मागहरू छ है, 105 दिनको क्षतिपूर्ति, मिनिमम वेज 2014-15 दिनको अहिलेसम्म जुन नदिएको यसलाई झट्ट लागू गर्नुपर्छ भन्ने, पर्जापट्टा दिनुपर्छ, बन्द बगान खोल्नुपर्छ, यो सबै मागहरूलाई लिएर एउटा चिठी हामीले दिएका थियौँ। यो मागहरू जुन एरियस छ यो एरियस झट्टै दिनुपर्छ भनेर यो 10 दिनभित्रको अल्टिमेटम दिएर हामीले त्यो दिन एउटा चिठी लेखेको थियौँ, जसमा मैले नै हस्ताक्षर गरेर पठाइदिएको थिएँ है। तर त्यो चिठीको सोधखोज अहिलेसम्म म्यानेजमेन्ट पक्षबाट केही पनि भएको छैन। र आज हामी यसरी डिटिएमा गएर धरना बस्ने एउटा आन्दोलनको स्टार्ट गर्ने हामीले एउटा निर्णय लिएर आज हामी डिटिए गएका थियौँ। अनि यस्तै हुन्छ है, आज यो शिवरात्रि पूजा परेकोले गर्दाखेरि बन्द भयो भन्ने हामीले चाल पायौँ र हामी त्यहाँ गएनौँ। तर यसमा पनि एउटा कुरा चाहिँ के आउँछ भने वर्करहरूको बन्द कहिले पनि हुँदैन। वर्करहरू बगानमा खटेको खटेकै है, मालिकहरूकोमा जुन सुनवाई गर्नु जाँदाखेरि मालिकको अफिस बन्द। अब यसले के बुझाउँछ भने जति पनि प्रफिट गर्ने मालिकहरू छ उनीहरूलाई एकदम ढुक्कै छ अहिले, तर श्रमिकहरू चाहिँ मार्कामा परेको छ। र हामी आज फेरि त्यो डिटिएमा भेट नभएर हामीले जाप अफिसमा गएर हाम्रा जोइन्ट फोरमका वरिष्ठ नेतृत्व लक्ष्मण प्रधानको सभापतिमा एउटा मिटिङ बस्यौँ र उक्त मिटिङको फैसला अनुसार आगामी दिनको जुन कार्यक्रमहरू छ त्यसलाई हामी अगाडि बढाएर लानेछौँ। अनि 6 तारिकको दिन धरना हुनेछ है। प्रत्येक श्रमिकहरूलाई हामी भन्छौँ, श्रमिकहरू पत्ती नटिपिदिने जबसम्म डिक्लेयर आफ्नो माग उनीहरूले पाउँदैन, एरियस दिँदैन, मिनिमम वेज दिँदैन, केही दिँदैन भनेदेखि यसपालिको पत्ती नटिपिदिने हामी यहाँबाट आह्वान पनि गर्छौँ। किनभने यो मालिकहरूको अत्याचार दिन प्रतिदिन बढिरहेको छ। अनि हामी सधैँ नै पहिला पनि हामी आन्दोलनमा थियौँ, जोइन्ट फोरम अझै पनि आन्दोलनमा छौँ। विभिन्न पार्टीहरूले भन्छ यस्तो फल्ना त्यस्तो होइन, तर हामीले एकदम ढिट लाएर आन्दोलन गरेका छौँ र गरिरहनेछौँ। जस्तै यो पिएफ ग्रेजुटी धेरैवटा बगानमा बुझाएको छैन, यो विषयमा पनि हामीले कुरा उठाइरहेका छौँ र यही कुराहरूलाई लिएर आज हामी गएका थियौँ। त्यो भर्सक सफल भएन, तर आगामी दिनमा 6 तारिकको दिन हामी यहाँ साथीहरूले भनिहाल्नुभयो तपाईँहरूलाई, जुन मिनट्स लेखेर यिनीहरूले एग्रिमेन्ट भन्दैछ 180 दिनको कुरा, मिनट्स त कुनै एग्रिमेन्ट हुँदैन। बोनस पनि त्यस्तै भयो यसपालि, बोनसमा सबै पार्टीले हस्ताक्षर गरेकै छैन, एउटा पार्टीले हस्ताक्षर गर्यो, सबैले गर्यो, एग्रिमेन्ट भयो भनेर बोनस बाँडिदियो यहाँ है। एग्रिमेन्ट उनीहरू दुईटा पार्टीले यसरी एउटा सरकारको पक्षमा चल्ने पार्टीलाई चेपेर यिनीहरूले एग्रिमेन्ट भन्छ भने त्यो एग्रिमेन्ट जोइन्ट फोरमले मान्दैन। जोइन्ट फोरमले भन्छ श्रमिकको पक्षमा एग्रिमेन्ट हुन्छ, ट्राइपार्टाइट एग्रिमेन्ट हुन्छ। हामी सबै रेजिस्टर्ड ट्रेड युनियन हो र रेजिस्टर्ड ट्रेड युनियनको सबैको हस्ताक्षर हुनुपर्छ, त्यसलाई एग्रिमेन्ट भन्छ। र यो बिना पत्ताको कानुनहरू थोप्ने जुन बगानमा जुन यो कानुनहरू लागू गर्ने प्रक्रिया छ, यस प्रक्रियाको हामीले घोर विरोध गर्छौँ र आगामी दिनको जुन आन्दोलनहरू छ यस आन्दोलनमा प्रत्येक श्रमिकलाई अगाडि बढेर सहयोग गरिदिने हामी आजको जुन हामी भेला भएका छौँ जोइन्ट फोरमका सदस्यहरू हामी आह्वान गर्छौँ।
11 तारिक गर्नुहुन्छ होइन तपाईँहरू?